नमस्कार साथीहरू, कम्प्युटर बेसिक सिरिजको पार्ट 2 मा हामीले कम्प्युटर अन अफ कसरी गर्ने भन्ने कुरा सिक्यौं। आजको भिडियो बिगिनरहरूका लागि सबैभन्दा इम्पोर्टेन्ट छ, किनकि आज हामी सिक्नेछौँ किबोर्डका सबै बटन, टाइपिङ कसरी गर्ने, फास्ट टाइपिङ सिक्ने सिक्रेट ट्रिक। यदि तपाई टाइपिङ जान्न चाहनुहुन्छ भने चिन्ता नलिनुहोस्, आज सजिलै तपाईले टाइपिङ सिक्नुहुनेछ। किबोर्ड भनेको कम्प्युटरमा लेख्न प्रयोग गरिने डिभाइस हो। हामी लेटर लेख्न, नम्बर लेख्न, कमान्ड दिन किबोर्डको प्रयोग गर्छौं। किबोर्डमा करिब 104 की हुन्छन्। किबोर्डलाई 5 भागमा बुझ्न सकिन्छ। पहिलो alphabet key, A to Z English letter लेख्न प्रयोग हुन्छ, जस्तै ABC। 2 नम्बरमा नम्बर की 0 to 9 माथि र दायाँ साइडमा हुन्छ। एक्जाम्पल फोन नम्बर टाइपिङ गर्न, डाटा इन्ट्री गर्न यसको प्रयोग गरिन्छ। तेस्रो नम्बरमा छ फङ्सन की, F1 देखि F12 सम्म किबोर्डको सबैभन्दा माथि हुन्छ। युज, जस्तै F1 press गर्यो भने हेल्प हुन्छ, F5 press गर्यो भने रिफ्रेस हुन्छ। यस्तै हामी सबै बुझ्नेछौँ। 4 नम्बरमा छ कन्ट्रोल की। महत्त्वपूर्ण कीहरू जस्तै इन्टर अर्को लाइन, स्पेस बार खाली ठाउँ, ब्याक स्पेस पछाडिको अक्षर मेट्याउने, डिलिट अगाडिको अक्षर मेटाउने, shift capital letter, caps lock सबै क्यापिटल। नम्बर 5 मा छ एरो, कर्सर माथि तल दायाँ बायाँ सार्न प्रयोग गरिन्छ। बिगिनर लेभलले गर्ने गल्ती: किबोर्ड नहेरी टाइपिङ गर्न नसक्नु, एकै औँलाले मात्र टाइपिङ गर्नु। सही तरिका: दुई हात प्रयोग गर्नुहोस्, औँला होम रोमा राख्नुहोस्, लेफ्ट ह्यान्ड ASDF मा राख्नुहोस्, राइट ह्यान्ड JKL सेमिकोलनमा राख्नुहोस्। यसलाई होम पोजिसन भनिन्छ। डेली 1 आवर जति प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस मेथड: स्क्रिन हेरेर, स्क्रिन हेर्ने, किबोर्ड होइन। स्लो तर सही टाइपिङ गर्नुहोस्। डेली प्र्याक्टिस गर्नुहोस्। जस्तै टाइपिङ गर्नुहोस्, केही सेन्टेन्स टाइप गर्नुहोस्, जस्तै my name is dot dot यसरी टाइपिङ गर्नुहोस् आफ्नो नाम। अरू पनि टाइप गर्नुहोस्, I am learning computer, यस्तै यस्तै कुराहरू टाइपिङ गर्दै जानुहोस्। तपाईले भिडियोलाई केही समय पज गरेर प्र्याक्टिस गर्नुहोस्। आज हामीले सिक्यौँ keyboard structure, importance key, typing सुरु गर्ने तरिका र फास्ट टाइपिङ कसरी गर्ने। अर्को भिडियोमा हामी सिक्नेछौँ माउसको complete control, right click secret, drag and drop. Video मन पर्यो भने लाइक गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् पार्ट 2 चाहियो। धन्यवाद।